पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमा आज निकै लोकप्रिय बन्न सफल हुनुभएको गायक तथा कम्पोजर कृष्ण समीप सुवेदी हुनुहुन्छ। सम्भवतः उहाँ रेडियोकर्मी पनि हुनुहुन्छ, राम्रो सञ्चालक पनि हुनुहुन्छ। उहाँले सञ्चालन गर्नुभएको कार्यक्रमहरू एकदमै धेरै हिट पनि रहेका छन्। पक्कै पनि सञ्चारकर्मी नै हुनुहुन्छ र सँगै उहाँ एउटा कुशल गायक पनि हुनुहुन्छ। लोकदोहोरी क्षेत्रमा लामो समयदेखि आफ्नो कला चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। उहाँले गाउनुभएका गीतहरू तपाईँ दर्शकमा एकदमै धेरै हिट पनि रहेका छन् र अहिले पछिल्लो समय उहाँले नयाँ गीत बजारमा ल्याउनु भएको छ, जुन गीतको पनि चर्चा एकदमै धेरै बढिरहेको यो अवस्थामा चाहिँ आज हामी गीत सङ्गीत विशेष कुराकानी कृष्ण समीप सुवेदीसँग गर्नेछौँ। भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार विनिताजीलाई धन्यवाद र जति पनि टेलिभिजनको पर्दामा हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण श्रोता दर्शक जे भने पनि होइन सबथोक हुनुहुन्छ, सबैलाई कृष्ण समीपको नेपाली सलाम, छड्के सलाम।
ओके, तपाईँ आफैमा सञ्चारकर्मी होइन, रेडियोमा लामो समयदेखि काम गरिराख्नु भएको छ, एज अ प्रोग्राम प्रेजेन्टरको रूपमा पनि हुनुहुन्छ।
हजुरहरूले जे बुझ्नुहोस्।
अरूको अन्तर्वार्ता सधैँ लिइराख्ने मान्छेले आज अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ कतिको डिफ्रेन्ट हुँदो रहेछ?
ओहो, छुट्टै मलाई सधैँ साथीहरूले भन्नु तपाईँले धेरै लिनुहुन्छ होइन, तर आफू जानु नभन्नुहुन्थ्यो। बेला बेला म जान्छु। म पहिला जस्तो रेडियोकर्मीभन्दा पहिला म आर्टिस्ट नै हो। त्यसपछि एउटा बिट मिलेको हुनाले साङ्गीतिक कार्यक्रम चलाउँ भन्ने किसिमले त्यहाँ गइसकेपछि झनै एक दशक नागिसकेछ होइन। त्योभन्दा पनि एउटा छुट्टै एउटा हुन्छ नि, त्यो एउटा बोलक्कड चाहिँ भइन्छ होइन।
ओहो, अलिकति गाह्रो चाहिँ हुन्छ।
अनि गाह्रो त्यस्तो चाहिँ हुँदैन, किनकि हाम्रो एउटा नङ मासुको सम्बन्ध मिडिया र गीत सङ्गीत, त्यसैमाथि पनि अझ इन्टरटेन एउटा सङ्गीतको एउटा कार्यक्रम भएको हुनाले त्यस्तो खासै अप्ठ्यारो लाग्दैन, झनै सहज हुन्छ। मलाई त्यस्तो एकदम सजिलो महसुस हुन्छ।
ओके, सधैँभरि आर्टिस्टको इन्टरभ्यू लिइराख्ने व्यक्तिले इन्टरभ्यू दिँदै गर्दाखेरि होइन अलिकति डिफ्रेन्ट त हुन्छ होला नि।
एकदम त्यो कस्तो भन्दाखेरि कतिपय कुराहरूमा जस्तो विषय प्रसङ्गमा धेरै ध्यान दिनुपर्ने आवश्यकता हुन्छ।
ओहो
मैले यहाँ आएर एउटा आर्टिस्टको रूपमा मैले इन्टरभ्यू दिँदै गर्दाखेरि मैले एउटा बोल्ने र रेडियोमा एउटा प्रेजेन्टरको एउटा प्रस्तोताको रूपमा बोल्दै गर्दाखेरि म त्यहाँबाट एउटा प्रस्तोताको रूपमा एनालाइसिस गर्दाखेरि मैले फरक किसिमले बोल्ने, यहाँ आएर म अन्तर्वार्तामा बेग्लै किसिमले एउटा आर्टिस्ट मात्र भएर बोलेँ भने फरक हुन्छ।
ओहो
मलाई एउटा कस्तो भन्दाखेरि कुनै पनि कुरा गर्दाखेरि एउटा त्यसको आरोपभन्दा पनि, आलोचना भन्दा पनि, अथवा त्यसको एउटा प्रशंसा मात्र भन्दा पनि दुवै पक्षलाई जस्तो एउटा समालोचना एउटा विवेचनात्मक रूपले बोल्नुपर्ने हुन्छ। एकदम त्यो हुनाले पनि एकदम ब्यालेन्स गर्नु चाहिँ आवश्यक छ, नत्र चिप्लिन्छ।
ओके ओके
अहिलेको जमाना कति अप्ठ्यारो छ होइन, अलिकति कसैलाई बढी प्रशंसा अथवा कसैलाई बढी आलोचित नो, गुण र दोषका आधारमा त्यसलाई केलाउने हो, सबभन्दा महत्त्वपूर्ण कुरा त्यही नै हो।
ओके, बैसालु फुल लिएर दर्शक माझ आउनु भएको छ, कतिको फुलिरहेको छ जस्तो महसुस हुन्छ?
फुल्दैछ, भर्खरै फुल्दैछ।
फुल्दैछ।
अब गमलामा थियो, अब जमिनमा लगेर बगैँचामा सारेको छ, सङ्गीतको बगैँचामा, त्यहाँबाट भर्खरै फक्रिँदैछ एकदमै राम्रो तरिकाले। अब मलाई लाग्छ राम्रै तरिकाले फक्रिन्छ कि जस्तो छ। रेस्पोन्स हेर्दाखेरि आज 8 दिन भयो होइन, 8 दिनको रेस्पोन्स हेर्दाखेरि एकदमै राम्रो छ। दिनको भन्छ नि 30-40 हजारको एउटा स्पिडमा गइरहेको छ। त्यो भनेको प्रारम्भिक दिनमै त्यो भनेको भोलि अब बल्ल प्रचार प्रसार सुरु हुँदैछ। ल बैसालु फुल आयो है, अब तपाईँहरू जस्तो साथीहरूले बोलाइदिइरहनु भएको छ। अब यसको अलिकति प्रभावले पनि अब स्पिड अझै माथि, केही अस्तिबाट अलि माथि स्पिड गइरहेछ, झनै राम्रो।
ओके, हामी कार्यक्रमको सुरुवातमै सुन्छौँ।
ओके, मेरो कामै गाउने हो।
ओके,
हाय हेरी हेरी खानी हो गम कति, दिल चोरेर दिलैलाई सम्पत्ति, पैसालु फुल फुल्यो छपक्कै, तिमी नौजाले माया जता जान्छौ तै लफकै, तिमी नौजाले माया जता जान्छौ तै लफकै।
कति राम्रो। तपाईँ लामो समयदेखि सञ्चार क्षेत्रमा हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ आफैमा राम्रो गायक, तपाईँले गाउनुभएका प्राय सबै गीतहरू एकदमै दर्शकमाझ हिट पनि रहेका छन् होइन। यो गीतबाट चाहिँ अपेक्षा कतिको हुँदो रहेछ? जस्तो अब अहिले एकदमै जमाना अलिकति फरक भइसकेको छ, दर्शकहरू एकदमै बाठो भइसक्नु भएको छ, उहाँहरूले सुनेर आफ्नो हिसाबले गीतहरू सुन्ने यो जमानामा चाहिँ कतिको आश छ त पैसालो फुलबाट?
हो, काम गरेर आश कसलाई हुँदैन। पहिला सबभन्दा पहिला आश लागेर यो गीत राम्रो हुन्छ, यति गीत चल्छ, यति गीत वायरमा गर्दा ठिक हुन्छ भन्ने आशबाटै, एउटा भरोसाबाटै गीत जब कम्पोज गरिन्छ, हार्मोनियम खेलाउँदै गर्दाखेरि, कीहरूमा खेल्दै गर्दाखेरि होइन, एउटा आश त हुन्छ नै। किनकि तर पनि अब सफलता असफलता भन्ने कुरा त्यो समय सन्दर्भमा पनि फरक पर्छ। समय, परिस्थिति, अब बजारको कम्पिटिसन होइन, आफूले गर्न सकेका प्रमोसनका कुराहरू, विभिन्न कुराहरू हुन्छ। जस यति गीत ठिकै होला, कम्तीमा एउटा सामान्य नोटिस चाहिँ होला भन्ने चाहिँ आशा थियो र त्यस्तै बाटोमा अगाडि बढी पनि रहेछ।
ओके, त्यसो भए दर्शकले तपाईँलाई ठ्याक्कै भन्दाखेरि तपाईँ कलाकार कि सञ्चारकर्मी त?
I'm artist, म कलाकार हो, गायक नै हो।
आर्टिस्ट।
म गायकबाटै आएको र मैले अघि पनि भने आफूसँग एउटा सङ्गीतको विधा मिलेको हुनाले म इमेजमा कार्यक्रमको लागि गएको। म भोलि आएन इमेजको कार्यक्रम त म भोलि आएन छोड्न नि सक्छु, तर गीत गाउनु त म छोड्दिनँ।
ओहो।
मैले गाएर म हिट भइसकेपछि फलानुले कार्यक्रम चलाउँछ है भनेपछि मलाई खोजी गरियो, अन्तत म त्यहाँ गएको, खास त्यो हो।
ओहो।
त्यस कारण म कलाकारै हो। र तर पनि एउटा अब तपाईँलाई म खुलाउँ, जब म स्ट्रगल एउटा गीत सङ्गीतको क्लास लिँदै गर्दाखेरि त्यति बेला मैले एनाउन्स ट्रेनिङ पनि लिएको थिएँ। त्यो एनाउन्स ट्रेनिङमा चाहिँ होइन, उद्घोषण तालिममा चाहिँ राम्रो पनि भयो। म त्यहाँ अब एउटा एज अ विजेताको रूपमा पनि होइन, प्लस अनि पछि मैले एउटा पहिलेबाट बोल्ने अलिकति बोलक्कड टाइपको मान्छे होइन, एनाउन्स गर्ने, होस्ट गर्ने, गाउँका कार्यक्रमहरू पनि सञ्चालन गर्ने त्यो किसिमको भएको हुनाले पनि बोल्न सक्छु भने त आफैमा थियो। त्यो चिजलाई देखाउनु पऱ्यो। अनि म यहाँबाट कार्यक्रम रेकर्ड गरेर बागलुङ पठाउँथेँ मैले, सयपत्री रेडियोमा लोकमाधुरी भन्ने एउटा कार्यक्रम थियो, यहाँबाट रेकर्ड गरेर पठाएको कार्यक्रम पनि त्यहाँ सुपरहिट थियो कि। अहिले पनि त्यहाँको रेडियो सयपत्रीको त्यो चिठी राख्ने खाम त्यो खोपामा होइन, अहिले पनि त्यहाँ चिठीहरू त्यहाँ सायद होलान् होइन।
ओहो, कस्तो राम्रो।
अनि त्यही भइसकेपछि अनि त्यति बेला रेकर्ड थियो। त्यसपछि अनि इमेजमा एउटा लोकगीतको कार्यक्रम सञ्चालन गर्ने मान्छे खोजी भइरहेको छ, धेरैको उत्सुकता थियो धेरै व्यक्तिहरूबाट। अनि तर मलाई फोन आयो फेरि, मैले आफू दरखास्त फर्म भरेर होइन, किन तपाईँ कार्यक्रम चलाउनुहुन्छ प्लिज आउनुहोस् न यहाँ भनेपछि म गएपछि गइसकेपछि अनि यस्तो यस्तो ल जोडिनु पऱ्यो भनिसकेपछि अहिले त्यो उहाँ बित्नुभयो आदरणीय सुरज श्रेष्ठ दाई होइन। त्यसपछि अनि दाइ खै हुन्छ र भनेको, हेत्तेरी पहिला तपाईँको सानो क्लिप भन्नुभयो। अनि त्यसपछि मैले दिएर आएँ। ए हुन्न होला, मलाई एकदम रुगा लागिरहेको थियो। म कोमल दिदीकोबाट भर्खरै हामीले त्यो पर्वतको एउटा कार्यक्रम साइन गरेर एग्रिमेन्टको लागि महोत्सवको लागि हामी आइरहेको थियौँ होइन। अनि जाऊ भाइ मिडियामा चाहिँ जानुपर्छ, कोमल लोले दिदीले भन्नुभएको मलाई। अनि बेलुका म सुरज दाईसँग गएँ, इमेजमा गएँ र अनि सानो क्लिप छोडेर बोलिरहेको थिएँ। 15 दिनपछि तिमी आऊ ल कार्यक्रम गर्न भन्नुभएछ दाइ। अनि पछि गरेँ पनि।
ओके।
खासमा सुरुमा दुईवटा मात्र कार्यक्रमको लागि भनेर गएको हो, 2 दिन मात्र गर्छु भनेर। पछि पछि अनि कार्यक्रम पनि राम्रो हुँदै गयो। अनि फेरि थपौँ त बढी गर ल भन्नुभयो। गर्दै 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 जाँदाखेरि लगभग लगभग 1-2 दिन मात्र छोडिने भयो कि हप्तामा, मतलब यसो प्याक भइसक्यो दिउँसो होइन। त्यो हुनाले पनि आज एउटा उकाली ओह्राली साँच्चै एउटा राम्रो कार्यक्रम, लोकपप, इनसाइड स्टोरी, तिनवटा कार्यक्रम चलाउँछु। तिनटै श्रोताले अत्याधिक माया गरिदिनु भएको छ। त्यसमध्ये पनि उकाली ओह्राली एउटा टप सोको रूपमा छ।
ओहो।
यही हो खुसी।
ओके, भनेपछि जति पनि टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ उहाँहरू एकदमै रेडियोको जो पारखी हुनुहुन्छ ती दर्शकहरूले चाहिँ तपाईँको स्वर मजाले सुन्नु भइराख्नु भएको थियो, तर आज प्रत्यक्ष रूपमा हेर्नु पनि भएको छ।
यस, एकदम एकदम। र अझ तपाईँलाई म खुलाउँछु, बर्मामा त्यहाँको नेपाली भाषीहरू, अनि त्यसपछि भुटानको नेपाली भाषीहरू र भारतको नेपाली भाषीहरूको बिचमा पनि उकाली ओह्राली अति नै लोकप्रिय छ
कति राम्रो, कतिको प्राउड फिल लाग्दो रहेछ बर्मामा पनि सुन्नुहुन्छ।
होइन। एकदम मजा आउँछ। जस्तो फेसबुकमा मेसेज आउँछ, दाइ हामी तपाईँले बोल्दाखेरि, जस्तो मेरो एउटा अर्को एउटा कार्यक्रम चलाउने विशेषता भनेको विनिताजी, मलाई त्यो बनी बनाउ गर्नु छैन, म एकदम नेचुरल जे हो त्यही, मलाई हाँस्न आयो भने म कित्का छोडेर हाँसिदिन्छु होइन।
एक्ज्याक्टली।
अनि म फेरि त्यो मेरो सटिक हुन्छ अलिकति, म प्रहार पनि गरिदिन्छु। र हाम्रो सांस्कृतिक कार्यक्रम मेरो एउटा ऊ पनि भनाइ के भने आरजे के को लागि राखिन्छ, भिजे के को लागि राखिन्छ। नर्मली गीत मात्रै बजाउने हो, ननस्टप राखिदिने भए त युट्युब छ अहिले, मान्छे युट्युबमा पनि हेर्छ मान्छेले, ननस्टप सुन्ने रेडियोहरू पनि जति छन्।
ओहो।
आरजे के को लागि, त्यसमाथि अझ हामी दुईजना हुन्छौँ। दुईजना के को लागि भन्दाखेरि हामीले समाजमा देखिएका विभेदहरू, समाजमा देखिएका अलिकति अत्याचारहरू, समाजमा भए गरेका गीत सङ्गीत साहित्य कलामा जुन किसिमका नराम्रा कुराहरू हुन्छन् त्यसलाई खबरदारी, राम्रा कुराको प्रशंसा।
ओहो।
मैले अघि पनि भने यी कुराहरूलाई केलाएर बोल्न पाइन्छ।
ओहो।
र दुईजना आरजे भएको पनि अर्थ पनि त्यही हो कि समाजमा जे छ त्यही भनिन्छ। उकाली ओह्रालीको एउटा बेस भनेको समाज र संस्कृति हो। समाज र संस्कृतिमा जे देखिएछन् जस्ताको तस्तै प्रस्तुत गर्ने हो र अर्को कुरा बनी बनाउ हुँदैन होइन।
हाम्रो स्क्रिप्टेड हुँदैन, हुन त स्क्रिप्टेड अहिले त्यस्तो हुँदैन, तैपनि कतिपय स्टोरीहरूमा स्क्रिप्ट हुन्छ, अझै पनि हुन्छ, तर हाम्रो एकदम लाइभ हुन्छ र नेचुरल शैली हुन्छ कि हामी के हिँड्दै गर्दाखेरि जस्तो उकालो चढ्दैछौँ नि, हाइकिङ गरिरहेको छौँ त हाइकिङ उकालो चढ्दाखेरि हामीले कसरी गफ गर्छौँ, हाम्रो उकालो कार्यक्रम चलाउने तरिका त्यही हो।
त्यो भएको भएर पनि दर्शकमाझ।
त्यो भएको हुनाले पनि एकदमै अर्ग्यानिक भएको हुनाले पनि अत्याधिक मन पराइदिनु भएको छ।
ओके।
जस्तो यहाँ बोल्छु मेरो कार्यक्रम त्यस्तै हो। अनि ल सुनौ भनौँ, गीत बजाइदियो, अनि गीतको बारेमा बहस, किनकि म एउटा कलाकर्मी पनि हो, म पहिलो कलाकर्मी हो। त्यसपछि मलाई थाहा छ कि गीत कसरी बन्छ, त्यो गीत कहाँको भाका हो, कसरी बनिरहेको छ, दिन खोजेको सन्देश के हो, त्यसको एरेन्जदेखि रेकर्डिङ होइन, त्यसको भिडियोग्राफीहरूदेखि सबै कुराहरूलाई अझ केलाएर भन्न सजिलो भयो नि त। म के जहाँ कि म त्यहीँभित्र पौडिएको
तर नि तपाईँ यति धेरै बुझ्नु भएको मान्छे, तपाईँ नै गीत सङ्गीतमा किन पछाडि परिराख्नु भएको छ त?
हो। यो एउटा कुरा जस्तो म अरूलाई प्रमोसन गर्छु, अधिकांश मलाई आउने प्रश्न कृष्णजी, फेरि अर्को दुईवटा कुरा, एउटा कुरा सबैको इन्टरभ्यू लिनुहुन्छ तपाईँ किन जानुहुन्न, दोस्रो कुरो तपाईँले अरूलाई यति प्रमोसन गरेर गीत बजाउनुहुन्छ तर तपाईँकै गीतहरू अन्य रेडियोहरूबाट टिभीहरूबाट बज्दैन किन, मलाई क्वेसन आउँछ। अब म नमस्ते हजुर मेरो गीत बजाइदिनुहोस् भन्दिनँ, म सम्मान गर्छु, तर म मेरो के भने म त्यो चाप्लुसी गर्ने बानी छैन। फेरि चाप्लुसी गर्नुपर्छ भनेको पनि होइन कि मैले सर एकचोटि भन्छु होइन, ल है गीत आएको छ भने म्यासेजमा पठाइदिन्छु, जस्तो तपाईँलाई पनि त बिन्दाजी मेरो गीत आइरहेको छ ल मैले भने हो नि त होइन, अनि त्यसरी म सब भन्छु। तर धेरै जस्तो हुन्छ नि आफ्नो एउटा ठाउँमा लिमिटमा बस्ने हो, ठिक्क बस्ने हो, जानकारी दिने हो, जानकारी नदिए थाहा हुँदैन। हिरा पनि चम्किन्छ है, चम्किने भए पनि त्यहाँ हिरा छ भन्नुपर्छ कि अहिलेको मिडिया भनेको त्यो हो, अनि बल्ल मान्छेहरू खोज्न जान्छन्, तर इन्फर्मेसन गर्ने हो। तर धेरै हुन्छ नि त्यो अलिकति त्यो किसिमको तिडमबाजी गर्नुहुन्न भन्ने लाग्छ मलाई। त्यो भएको हुनाले पनि कतिपय अवस्थामा तर साथीहरू तपाईँहरूले यसरी बोलाउनुहुन्छ, ए यो ठुलो कुरा। अनि फेरि अर्को कुरा मलाई पनि त्यो हुन त अब अलिक धेरै मैले जस्तो क्यासेटको बिक्री वितरणको लास्ट टाइम जस्तो अडियो क्यासेटको अन्तिममा आएको हामी होइन, मेरो दुईवटा तिनवटा गीतहरूले अडियो क्यासेट भेट्यो, शिशिर बतास त अडियोमा हिट भएको गीत हो एकदमै होइन।
ओके। ओहो। ओहो।
त्यसपछि डिजिटल बजारमा म दुईवटा त्यो ठ्याक्क सिआरबिटी पिआरबिटी हुँदै डिजिटल बजारमा जुन युट्युबमा आइपुग्दाखेरि त्यसको पहिला अब हामीले सर रेडियोमा पुरानो चलाउनुहुन्थ्यो, त्यही किसिमले मलाई गर्न आउँछ। तर धेरै हुन्छ नि ए फोन गरे गरे गर्ने, यस्तो गर्ने उस्तो गर्ने, लचियाम बसमा आदि इत्यादि, मलाई त्यो आउँदैन। फेरि म पनि त्यही भन्छु कि मलाई इन्फर्मेसन दिनुहोस्, जानकारी गराइदिनुहोस्, गीत म आफै बजाउँछु भन्छु, म आफै तान्न बजाइदिन्छु। म अरूको गीत ल्याऊ भनेर म अरूलाई दुःख पनि दिन्न र मैले पनि अरूलाई म पुऱ्याउन घर घरमा चाहिँ दैलो दैलोमा म चाहिँ जाँदिनँ। मेरो एउटा त्यसलाई स्वाभिमानी पक्ष त त्यो, त्यसका कारणले पनि कहिलेकाहीँ हुन्छ नि कम बजेको अथवा कहिलेकाहीँ साथीभाइले साँच्चीकै थाहा नपाएको पनि अवस्था हो।
ओके, जस्तो गीत सङ्गीतको धार अहिले पछिल्लो समय एकदमै धेरै परिवर्तन भइसकेको छ, नयाँ पुस्ताहरूको इन्ट्री हुनु र तपाईँहरू जस्तो जसले सङ्गीत बुझ्नु भएको छ, तपाईँहरू जस्तो व्यक्तित्व पछाडि पर्नुमा अहिले पछिल्लो समयको यो भाइरलको प्रभाव चाहिँ छ भन्ने कुरा चाहिँ कतिको तपाईँले आभास गर्नुहुन्छ?
यो कुरा त खड्किएको कुरा पनि हो। जस्तो साधना गरेका मान्छेहरू, सिर्जना गरेका सिर्जना गरेर असल सर्जकहरू, असल साधकहरू होइन, कहिलेकाहीँ पछि परेको अवस्था पनि, त्यो भन्दैमा अहिले चलेका आर्टिस्टहरू कलाकारहरू साधक होइनन् भने होइन है, फेरि म त्यो होइन, तर कहिलेकाहीँ छोडिन्छ कि छोडिन्छ, कहिलेकाहीँ तोडिन्छ होइन, कहिले बाँडिन्छ कहिले फाँडिन्छ, यी कुराहरूको अर्थ छ।
हो हो हो।
कहिले बजार बाँडिएको छ, कहिले फाँडिएको छ, कहिले तोडिएको छ र फेरि जोड्ने पनि तिनी साधकहरूले। त्यस कारण कहिलेकाहीँ त्यो हुन्छ। जस्तो अलिकति भाइरलको पछि लाग्दाखेरि अब यतिसम्म कि भाइरलहरूलाई ल्याएर जो गायक पनि होइन सर्जक पनि होइन ल्याएर गीत सङ्गीतभित्र जबरजस्त इन्ट्री गराइन्छ कि हुन्छ नि, ठुलै एउटा मानव साउथ मुभी हेरौँ न, एउटा अब केमियो रोलमा एउटा सुपरस्टार आउँदै हुनुहुन्छ, मानव शाहरुख खानको प्रवेश हुँदैछ, त्यसै गरी अहिलेको भाइरललाई हाम्रो गीत सङ्गीतभित्र प्रवेश गराइन्छ।
हो हो।
के भन्नु छ र, त्यसले राम्रो गर्दैन। एकैछिनलाई 1 मिलियन 2 मिलियन 1-2 हप्तामा जाला, तर भोलि बिहान फर्केर 10 वर्षपछि उही मान्छेले त्यही भाइरललाई हेर्नुपर्ने हुन्छ क्या, त्यो गीत मैले कस्तो गरिरहेको छु र अब त्यो 10 वर्ष अगाडिको गीत आज पनि सुन्दाखेरि मजा आउनुपर्छ। सो गीत सङ्गीत आजको लागि मात्र निर्माण गर्ने होइन, सयौँ वर्षपछिसम्मको लागि। धर्मनाथ थापा, जनकवि केशरीज्यूहरूले गाएका, नारायण गोपालले गाएका गीतहरू, ती गीतहरू उहाँहरूले त्यति बेला पनि त एउटा एउटा बजारमा त विभिन्न किसिमका हुन्थ्यो होला नि, अहिले प्रक्रिया पो फरक छ। त्यसै गरिदिएको भए आज हामीले उहाँहरूलाई सम्झन्थ्यौँ र उहाँहरूले एउटा जुन धरातल कोरिदिनु भएको थियो, जुन किसिमको एउटा वेट कायम गर्नुभएको थियो र जुन किसिमको साङ्गीतिक आकाशलाई उचाइमा अझै लानुभएको थियो, त्यो किसिमको आज हामीले सम्झिन पाएका छौँ। त्यस कारण अहिले हामीले त्यो गर्नुपर्छ।
जस्तो लोकदोरी बिग्रियो भनेर भन्छ, विकृतिहरू आए भनेर भन्छन्, कतिपय व्यक्तित्वहरूलाई चाहिँ लोकदोरी प्रतिष्ठानकी अहिले रिता थापा दिदीले धमाधम पत्र पनि काटिराख्नु भएको छ, माफी माग्न जाने कलाकारहरूको पनि ओहिरो रहेको छ, उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। हामी प्रतिष्ठानको अहिलेको यो कामलाई एकदमै धेरै खुलेर प्रशंसा पनि गर्न सक्छौँ। त्यो भएको भएर अहिले पछिल्लो समय विकृतिकै कारणले गर्दाखेरि हो लोकगीत सङ्गीत चाहिँ सुन्ने दर्शकहरू अलिकति कम हुनुभएको र अलिकति बढी आलोचना आउन थालेको।
यस्तो छ, महासागरमा म तपाईँलाई यसरी भन्छु, सुकेका नदीहरूमा माछा पाइँदैन क्या, जस्तो पनि किसिमका भेराइटीहरू।
हो।
जुन नदी बग्छ नि त्यही नदीमा राम्रो पनि छ, माछाहरू पनि बग्छन्, माछाहरू पनि खेल्छन् र त्यहाँ सँगै भेल बाढी पहिरो पनि आउँछ कहिलेकाहीँ। कुनै बगरमा तपाईँले पानी बगेको देख्नु भएको छ र? जहाँ जुन नदीमा पानी बगेको छ त्यही नदीमा माछा पनि पौडिन्छन्, सँगै कहिलेकाहीँ फोहोरहरू, धमिलोहरू, भेल पानीहरू पनि आइरहेको हुन्छ। त्यसकारण लोकगीत भनेको त महासागर हो, सङ्गीतको महासागर हो। नेपालको कन्टेन्टमा सबभन्दा माउ सङ्गीत भनेको लोकगीत हो, लोक संस्कृति हो, त्यसभित्र लोकदोहोरी पनि हो।
एक्ज्याक्टली।
लोकगीत र लोकदोहोरीमा फरक छ फेरि, होइन?
हो हो हो।
लोक भनेको हाम्रो जनजीवन भनेको, हाम्रो एउटा संस्कृति भनेको यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्ने हो भने अझ कुमाउँ गढवाल र हाम्रो दार्जिलिङसम्म हामी पुग्नुपर्ने हुन्छ। धेरै धेरै एडभान्स छ। त्यहाँभित्रको लोकदोहोरीमा पनि कहिले अहिले लोकदोहोरीमा त्यो जुन तपाईँले कुरा गरिरहनु भएको छ हो, अहिले मात्र पहिला पनि हो, अहिले अलि बढी भएको, लेभल बढी आएको छ न, पहिला पनि थियो होइन, अहिले त्यसको लेभल अलिकति हाई भइदिएको। मान्छेले कम सुन्ने होइन नि, बढी सुनेरै झन् बढी छिटो पत्ता लाग्यो नि त। कम सुनेको भए मतलब हुँदैन थियो क्या, बढी सुनेरै यस्तो आयो उस्तो आयो, बढी खोजिरहेछ नि, त्यही भएर झन् छिटो थाहा पाइन्छ। र कहिलेकाहीँ यस्ता आउने कुराहरूले झनै एउटा सजग बनाइदिएको जस्तो लाग्छ मलाई। तर म त के भन्छु भने विकृति विरुद्ध म सधैँ छु, कीर्ति ल्याउँ विकृति नल्याउँ, मेरो भावना यति हो। कीर्ति ल्याउने हो, विकृति ल्याउने होइन।
ओके।
त्यो कीर्ति सधैँ बाँचिरहन्छ, विकृतिले तपाईँलाई नै बढाएर दिन्छ जसले ल्याउँछ।
एकदमै।
त्यस कारण त्यो अब नाम नटिकाउँ, यस्तो नबनाउँ उस्तो बनाउँ, प्रतिष्ठानले पनि आफ्नो किसिमले काम गरिरहेछ एउटा गीत सङ्गीतको लागि, विशेष गरी लोकदोहोरीको लागि, हगीतको लागि खोलिएको संस्था प्रतिष्ठान। र हाम्रो रिताजीले जुन किसिमको एक्सन लिनुभएको छ र मैले उहाँलाई जित्दादेखि नै भने, मैले बधाई दिँदै पनि एकदम अलिकति ऊर्जाशील व्यक्ति हुनुहुन्छ है। अघि पछि त्यति उहाँ अघिल्ला कार्यकालहरूमा थिए, उहाँहरू एकदम मौन बस्नु भएको, तर जरुर केही मौन बस्ने मान्छेहरूसँग केही शक्ति हुन्छ भनेको थिएँ कि मैले। ठ्याक्क आज त्यही देखिरहेछ। सलाम रिताजी, एक्सनमा जानुहोस् होइन, कसैलाई अन्यायमा नपार्नुहोस्। फेरि हाम्रो सुझाव त्यो हो, कोही पनि अन्यायमा नपरोस्, अन्यायमा परेको मान्छेलाई न्याय दिलाउने कोसिस गर्नुहोस् र गीत सङ्गीतलाई साँच्चै सभ्य बनाउन प्रतिष्ठानको ठुलो भूमिका रहन्छ।
हो हो हो।
साथ दिन कहाँ के साथ दिन पऱ्यो हामी पनि रेडी छौँ, जे भइरहेछ राम्रो भइरहेछ।
ओके। जस्तो नयाँ पुस्ताले अलिकति यो अहिले पछिल्लो समय जे जति कार्यहरू गरिराख्नु भएको छ, कोही पनि अग्रजहरू चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्न के। यद्यपि तपाईँ पनि लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँ पनि साधना गर्नुहुन्छ, तपाईँ कम्पोज गर्नुहुन्छ, तपाईँ राम्रो प्रस्तोता पनि हो, त्यो सबै कुरा राम्रो दर्शकहरूलाई थाहा छ। र पनि तपाईँ जस्तो व्यक्ति पछाडि पर्नु भनेको त गीत सङ्गीतमा के भविष्य छ र भन्ने एउटा प्रश्न पनि त उठ्न स्वाभाविकै हो नि, होइन?
होइन होइन, त्यो होइन, मैले अघि पनि भने किनकि म भाइरल बन्न चाहँदै चाहन्न, सदाबार बन्ने हो। भाइरल त आज छ भोलि छैन। आज 6 महिना अगाडिको भाइरल तपाईँले खोजेर हेर्नुहोस् त एकचोटि, होइन?
छैनन् अहिले।
तिलक सिंह पेला पोहोर साल होइन 20 वर्ष 30 वर्ष उहाँले साधना गर्न थालेको, 30 वर्षपछि उहाँको एउटा देख्नुभयो नि साङ्गीतिक ओज भनेको के हो भन्ने कुरा हिजो हामीले गरेकै हो। र अर्को कुरा, म एउटा लोकगीत मात्र नभएर लोकपप, लोक आधुनिक, म पनि एउटा क्लासिकल स्टुडेन्ट हो होइन। हिजोको दिनमा शास्त्रीय सङ्गीतबाटै आएको हो। अहिले म लोकगीतभित्र रमाएको छु, किनकि त्यो लोकगीत जन्मेको ठाउँबाटै मेरो पनि जन्म भएको, धवलागिरी पर्वत भनेको त अब सालैजो यानीमायाहरूको उद्गम स्थल हो होइन। बागलुङ पर्वत, म्याग्दी भनेका त्यति ठाउँहरू हाम्रो विशेष गरी गण्डकी प्रदेश अहिलेको, किनकि त्यो ठाउँबाट आएको म लोकगीतलाई प्रेम गर्छु। लोकगीतसँग मेरो साइनो छ, मेरी आमाहरूले, मेरा बाहरूले, मेरा हजुरबाहरूले गाउँदै आएको चिज हो। त्यही चिजलाई मैले आज एउटा कृतिको रूपमा ल्याएको होइन। त्यसकारण त्यो हतोत्साही हुनुपर्ने अवस्था केही पनि छैन होइन। आज पनि आजको भाइरल के गयो, बेनीको बजार जता माया उतै छ नजर, किरेमिरे जाले रुमाल, आजभन्दा 80-90 वर्ष अगाडि गाएको गीत होइन र 2011 सालमा यो गीत गाइएको रहेछ। मैले अस्ति मात्रै यसको हिस्ट्री हेरेको थिएँ, प्रथम फर्स्ट एउटा यस्ता पहिलो स्थान हासिल गरेको गीत रहेछ। आज पनि के बेनीको बजार पुरै के अरे पुरानो भएको छ र?
छैन।
त्यसलाई जुन रूपमा जुन भर्जनमा ल्याए पनि त्यो सधैँ फिट हुन्छ। लोकगीत त्यही हो। त्यस कारण त्यो कहिलेकाहीँ आउने चिजहरूलाई झन् अझ सजग बनाइन्छ कि। जस्तो म हिँड्दै गर्दाखेरि मलाई कसैले खुट्टा तान्न खोज्यो भने, मलाई कसैले चिमट्न खोज्यो भने झन् मैले खुट्टालाई सजग बनाएर झन् द्रुत गतिमा चनाखो भएर मैले खुट्टा अगाडि स्टेप बाई स्टेप माथि लान्छु कि।
कहिलेकाहीँ यस्ता चिजहरूले पनि टुच्चा टुच्चा हान्नुपर्छ कि हिट गर्नुपर्छ, तब मात्र मान्छे सजग हुन्छ क्या। कहिलेकाहीँ गल्ती हुन्छन्, कहिलेकाहीँ जालसाजी, गल्ती र जालसाजी फरक छ होइन, कहिले जाना जान हुन्छ, कहिले अन्जानमा हुन्छ। अन्जानमा हुने गल्ती हो, जाना जान गर्ने जालसाजी हो होइन, जस्तो अकाउन्टमा पढ्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
यो कुरो गीत सङ्गीतमा नि हुन्छ कि। अहिले चाहिँ अहिले अलि जालसाजी भयो, गल्ती होइन, तर अनायासमा कहिलेकाहीँ गल्ती पनि हुन्छ। त्यस कारण यी गल्ती जालसाजी दुवैबाट सिकेर हामीले कृत्य ल्याउने हो। ढुक्क भयो भने चाहिँ केही छैन।
ओके।
गीत सङ्गीतमा त्यो आयु भन्ने, गीत सङ्गीतको एउटा सीमा भन्ने हुँदैन क्या। जहिले पनि मैले अघि तिलक सिंह पेलाजीको दिएँ, म भर्खरै आउँदा आउँदै मलाई थाहा थिएन हिट कसरी भन्छ भनेको शिरशिर बतास हिट भइहाल्यो, मैले त्यसो बरु क्रेडिट खान पाइनँ। केही दुःख गरे पश्चात, केही सङ्घर्ष गरे पश्चात अझ हिट भएको राम्रो, बल्ल त्यसको अर्थ थाहा हुन्छ, मर्म थाहा हुन्छ कि अब यदि मैले अहिले भर्खर मात्रै शिरशिर बतास पहिलाको गीत अहिले हिट हुन्थ्यो भने म सारा संसार डुलेर खान पुग्थ्यो, तर म झ्याप्पा आउँदा बित्तिकै हिट भइहाल्यो, मलाई केही थाहै भएन कि, त्यस्तो हुन्छ। त्यस कारण डराउनु हुँदैन, हिम्मत राख्नुपर्छ, सधैँ बी पोजिटिभ हुनुपर्छ क्या।
ओके। गीत सङ्गीतमा लाग्नको लागि कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले? जस्तो तपाईँ पर्वतको हुनुहुन्छ होइन, एकदमै बागलुङ पर्वत भनेको त लोकगीत सङ्गीतको उद्गम स्थल नै मान्छौँ हामी, एकदमै धेरै कलाकारहरू हुनुहुन्छ बागलुङ पर्वतको।
एकदम एकदम एकदम।
आज पनि एक चरणमा हेर्ने हो भने सायद त्यताको कलाकारहरू बिना लोकगीत सङ्गीत अधुरो नै रहन्छ। त्यो भएको भएर कतिको सङ्घर्ष थियो दाइ त्यति बेला चाहिँ?
सङ्घर्ष त कहाँ छैन, हरेक बिहान खाना पकाउँदा सङ्घर्ष छ, हरेक दिन हरेक रातमा सुत्दै गर्दा पनि निद्रासँग सङ्घर्ष गर्नुपर्छ होइन, हरेक बिहान उठ्दा पनि जीवनसँग सङ्घर्ष गर्नुपर्छ, हरेक दिन हरेक छाक हरेक पल सङ्घर्ष छ।
ओहो।
गीत सङ्गीत त मैले अघि भने कहिले भाइरलका नाममा भएको छ, कहिले के का नाममा भएको छ, कहिले के का नाममा भएको छ, कहिले कन्सेप्टका आधारमा, कहिले अहिले हेर्नु न झन् चन्टा फन्डा होइन, ए विभिन्न किसिमका यो म्युजिकल रिमोटहरू के साङ्गीतिक हल्लाहरू बजारमा यस्तो छ नि, एङ्गल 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 एङ्गलबाट सङ्गीतभित्र हुन्छ नि त्यो तीरहरू आइरहेका हुन्छन्, यस्तो चिजबाट अगाडि बढ्नु त चाहन्ने कुरै होइन।
ओहो।
र अर्को कुरा जरुर भयो नि, मैले त्यही जोड्न खोजेको।
तपाईँको जीवनमा चाहिँ कतिको गाह्रो भयो?
झन् मेरो हकमा भन्नुपर्दाखेरि मेरो लक पनि त्यस्तै टाइपको छ। मलाई हरेक पल जस्तो कसैलाई एउटा भजाएर खाने भन्ने हुन्छ नि, जस्तो मेरो त पहिलाको एउटा हिट गीत थियो भनेर सधैँ त्यही गीत देखाएर पनि टाइपको पुगिरहेको हुन्छ नि कसैलाई, तर होइन, मलाई हरेक चिजमा हरेक छाकमा खाना पकाएर खानुपर्छ भने जस्तो हरेक सिर्जनामा म उत्तिकै लागि परिरहेको। म शिरशिर बतासमा नि जतिको सङ्घर्ष गरेको थिएँ, अहिलेको बैसालो फुलसम्म नि मैले त्यत्तिकै सङ्घर्ष गर्नु परेको छ। मैले मेरो हिजो फलानु गीत चिज त्यसरी चलाएको थिएँ नि भन्न पुग्दैन मलाई। म हरेक चिजमा, र मेरो बानी पनि स्वभाव पनि त्यो छैन, म सङ्घर्ष नै गर्नुपर्छ र सङ्घर्षकै मजा छ क्या। त्यो त्यत्तिकै जे भनौँ त्यही पुगेर यसो भनौँ उसो ट्याक्क फुल टिपे यस्तरी ल्याएर सफलता टिप्ने होइन नि त, मिहिनेत गर्ने हो, बल्ल मजा आउँछ क्या। सङ्घर्ष चाहिन्छ नि, नत्र मजा आउँदैन कि।
फ्यामिलीबाट कतिको सपोर्ट थियो?
फ्यामिलीबाट पहिला कि अहिले?
पहिला, अहिले त अब भन्नै पर्दैन, अहिले त पक्कै
पहिला पहिला म बाबाको र मेरो त युद्ध नै हो नि, किन बुवाले बुझ्नु भएको, बुवासँग एउटा फेरि अर्को इन्टरभ्यू जान्छ होइन, बुवा जनकवि केशर धर्मराज थापाज्यू उहाँहरू साथी, इन्डियामा विभिन्न किसिमका साङ्गीतिक कर्महरू हुँदाखेरि मेरो बुवा सँगसँगै धेरै किसिमका प्रोग्रामहरू पनि गर्नुहुन्थ्यो।
युद्धै हो। ओहो।
र बुवाले थाहा पाउनुभयो कि कलाकारहरू बाहिर देख्दा जस्ता भए पनि भित्र अलिकति जीवन चाहिँ अलिकति सङ्घर्षपूर्णै हुन्छ, जुन तपाईँले भनेको कुरा, कहिलेकाहीँ अभाव हुन्छ कि, कहिलेकाहीँ दबाब हुन्छ कि, अनि त्यसको प्रभाव देखिन्छ कि, त्यसकारण छोरो सबैले म्युजिकतिर नलागोस् भन्ने चाहना बाबाको, नलाग त लाग्नै हुन्न त बर्बाद पारिस् भन्ने होइन कि सकभर त्यस्तो नगर, म्युजिकमा नलाग्न, किनकि म अनि सकभर एउटा कुनै सरकारी कर्म अफिसको एउटा हाकिम भइदियोस् अथवा नेपाली सेनाको भनौँ मेजरै भइदियोस्, अफिसरै भइदियोस् टाइपको मेरो बुवाको चाहना होइन।
ओहो। अफिसर।
धन्य भएको पनि थिएँ फेरि,
ए
अनि म साथीहरूलाई पनि जानकारी गराएँ, तर म त्यहाँ गइनँ। अनि फेरि अन्तत
तपाईँले हँसाउनु भयो।
अनि त्यसपछि म काठमाडौँ नै आएँ। वास्तवमा मलाई एसएलसी पश्चात अनि काठमाडौँ जाउँ पढौँ, अनि किन जान्छ त यहीँ पनि कलेज छ, अनि होइन काठमाडौँ जाऊँ न भन्ने कुरो भयो। अनि त्यसपछि किन भन्दा भित्री सपना त आफ्नो म्युजिक हो।
ओहो।
अनि म आउनु खास बुवा खुसी हुनुहुन्थेन म सङ्गीतमा लागेको।
अहिले के भन्नुहुन्छ?
अहिले त मेरो साथमा बुवा हुनुहुन्न होइन, बुवा हुनुहुन्न, तर यी खुसीहरू यी सद्भावहरू बुवालाई देखाउन पाएको छैन।
ए ओके।
तर हरेक पल बुवालाई सम्झन्छु, बुवाको अभाव त खड्किरहेको हुन्छ। तर बुवाले अन्तिममा बा झन्डै झन्डै बित्ने बेलामा अनि मेरो शिरशिर बतास गीतहरू, तिम्रै सपनीहरू, जोरबत्तीहरू हिट भइसकेका थिए, मनको घाउहरू। अनि बाले भन्नुभएको थियो यता काले भन्नु, अनि गएँ, तेरा गीत अलि गहिरा हुन्छन्, तेरा गीतहरू त सङ्गीत पढेको मान्छे जस्तै गहिरा हुन्छन्, खेलेका हुन्छन्, सुन्दै गएपछि बल्ल मिठा लाग्छन्, अहिलेको जमाना नक्कली छ। अनि ट्याक्क मान्छेलाई हान्ने गीत बनाई तैँले तेरा गीत गहिरा हुन्छन्, गहिरा चिज अहिले मान्छेले ध्यान दिएर सुन्दैन, ट्याक्क एकचोटि सुन्दा बित्तिकै हुने चाहिन्छ।
सुन्दैनन् सुन्दैन।
अलि ट्याक्क त्यस्तै किसिमको अलि नक्कली गीत बाघ भाषामा अलि नक्कली टाइपको गीत बनाइ भन्नुभएको कि बाले, रियल्ली भनेको। र आज बाले जे भन्नुभएको त्यही पनि छ कि बजारमा होइन। अनि भन्नुभयो भनेपछि अनि मैले मनको तिर्खा भन्ने अलिकति टाँठो गीत बनाएँ कि होइन। भुर्मुन गर्छन् भमरा गाउँतिर लान्छु तिमीलाई म मेरै ठाउँतिर, मनको तिर्खा मेट्न मैले सिटी बजाउँछु निर्माण तिमी आउनु भेट्न। एल्बम बिक्री चाहिँ कम भइदियो, मतलब त्यो 70 सालको गीत हो। तर स्टेजमा मलाई सिर्सी बतास जोरबत्तीले नलगेको, मनको घाउले नलगेको, माझी दाइको जिन्दगीले नलगेको, मनको तिर्खाले मलाई स्टेजमा घुमाइदियो। बुवाले भनेपछि त्यो गीत बनाएको अलिकति फेरि त्यो नक्कली होइन, मैले भन्न खोजेको बुवा जमाना नक्कली छ बुवाले भन्न खोज्नु भएको, अनि त्यो अनुसारको गीत टाठो बनायो, अलिकति अलिकति चटपटे टाइपको गीत बनाइ भन्नुभएको थियो। अनि मैले त्यो मनको तिर्खालाई अलिक चटपटे टाइपकै बनाएको, आखिरमा हुन पनि मलाई त्यही गीतले जतासुकै डुलाइदियो कि हो। अन्तिममा बुवाले मलाई त्यो भन्नुभएको थियो,
बुवाले तपाईँको केही सफलता देख्न पाउनुभयो?
पाउनुभयो तर अझ अझ सफलता पाओस्।
केही सफलता?
फेरि पनि भन्छु, सङ्गीतमा लागेको भोलि होइन अब लगभग लगभग बुवाको मनमा धेरै बाँच्दैन भन्ने थियो होला सायद। बुवालाई कि अलिकति स्वास्थ्यका हिसाबले अलिकति अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो। राम्रो गर है, राम्रो। बुवालाई चिन्ता थियो भने पछिल्लो क्रममा मेरो मात्रै थियो, तैँले राम्रो गर, तैँले राम्रो गर्नुपर्छ सबैलाई, आमालाई भन्दा पनि एकालेको तनाव छ, चिन्ता छ, यसले राम्रो गर्दै हुन्थ्यो। बुवाको चिन्ता मैमाथि मात्रै खनिएको थियो। पहिला जुन म्युजिकमा नलाइ भन्नुभयो, लगाइसकेपछि अब त्यसले राम्रो गरोस्, त्यसलाई सिकाइ तेरो छोरालाई भन्ने, आमालाई पनि होइन भन्ने, मलाई पनि त्यो भन्ने, तैँले राम्रो गर है। त्यसपछि बुवाले हरेक पल मलाई मात्र उ गर्नुहुन्थ्यो त्यो बढी।
घरमा कतिको अभाव थियो जति बेला तपाईँहरू स्कुल जानुहुन्थ्यो त्यति बेला? अब पर्वत भनिसकेपछि पक्कै पनि गाउँ नै हो, त्यो भएको भएर कतिको त्यो अभावहरू थियो?
तपाईँलाई के लाग्छ पर्वत भनेको एउटा कर्मचारीको एउटा स्टोरी छ, पर्वत कस्तो लाग्छ समतल? तपाईँलाई प्रति प्रश्न गर्छु, पर्वत नाम पर्वत जस्तै डाँडा काँडा पहाडै एकदम बबाल होला जस्तो लाग्छ कि नर्मल ठिकै होला जस्तो लाग्छ?
नर्मल ठिकै होला, म त गएको छैन तर सुनेको मात्रै मैले पनि पर्वत बागलुङ।
एउटा ठुलो स्टोरी छ, अर्को कुनै बसाइमा सुनाउँला होइन।
अह
जुन किसिमले पर्वत भने पर्वतको अर्थ हुन्छ विशाल होइन, तर पर्वतमा डाँडा काँडा जरुर छन् पनि, तर पर्वतमा जस्तो समतल भाग पहाडमै छैन।
अह
अन्त म सौभाग्यशाली हो पनि हो, हिमालय पुत्री पार्वती जन्मिएको गाउँ पर्वतको पाङ, पार्वती जन्मेरै त्यो गाउँको नाम पाङ भएको। यति समूह छ कि पहाडको पाङ तराईको दान उखानै छ कि देवपुरका जस्तो खेती र पाती, बाजुङका जस्तो गाम, झिली र मिली दुर्लुङको डाँडा मुहान लाउने पाङ, त्यही पाङमा जन्मे हो म। एकदम अब अभाव भन्नुभयो, अब यस्तो छ, अभाव त बच्चा बच्चीको अहिले फर्केर हेर्दाखेरि त त्यति बेला अर्को हाम्रा कुराहरूले अहिले स्टोरी एउटा फिल्म बन्छ।
हो हो हो।
आजको जस्तो फुर्सद पाएदेखि चाउचाउ र बर्गर खान हामी दरार मार्गतिर जाने बच्चामा पर्दैनौँ।
अह
हामी त फुर्सद पायो कि जुम्राको भकुन्डो लिएर अनि डाँडातिर जाने हो खेल्न होइन, चौरामा जाने हो, गाई चराउन जाने हो, जङ्गल जाने हो, त्यो मजाको थियो।
अह अह।
अब अभाव त हो नि त, म मुखियाको नाति हो होइन, एक हल गोरु, दुईवटा भैँसी, गाई गोरु, बाख्राहरू लगभग भेडाहरू पाल्नुहुन्थ्यो पहिला पहिला थिए अरे होइन।
ओहो।
हामीलाई त्यो किसिमले खानै त्यस्तो दबाब अभाव त भएन।
उहुँ,
एक छाक खाना मध्यमवर्गीय परिवार भनौँ न, अति सम्पन्न साल परिवार पनि होइन, अब नपुग्ने एकदम निम्न भनौँ न, अब काम नगरेसम्म खानै नपुग्ने हो कि भन्ने पनि होइन, एउटा मध्यमवर्गीय परिवारमा जस अब 150-200 मुरी धान हुने होइन।
ओहो ओहो।
होइन होइन मैले भन्दैछु, तर त्यो उब्जाउ त गर्नु पऱ्यो भने दुईवटा भैँसी के को लागि पालिन्छ, दुईवटा गोरु के को लागि, त्यो घाँस काट्नु परेन।
त्यसो भए त अभाव नै छैन। पर्यो पर्यो।
म 10 कक्षामा पढ्दाखेरि मैले 7 जना खेतालीलाई रोप्ने मेलो बनाउँथेँ मैले आफूले जोतेर होइन।
ओहो।
साँच्ची अहिलेको 10 कक्षामा पढ्ने विद्यार्थीलाई बाबु तिमी बस अब त स्कुलभित्र जान सक्छौ नि भनेर स्कुलमा लगेर छोडिदिनुपर्छ।
अह
म 10 क्लासमा पढ्दाखेरि मैले 7 जना खेताली रोपाएको हो जानु, मैले आफूले जोतेर के। अब अभाव भन्ने कि प्रभाव भन्ने कि दबाब भन्ने कि के भन्नु, दबाब हो, किन त्यो काम गर्नै पर्थ्यो। यति काम गरिन्थ्यो कि मैले अब अलि सानो, अझ त्योभन्दा पनि सानो हुँदाखेरि 6-7 क्लासमा पढ्थेँ मैले, 7-8 डोको घाँस काट्नु पर्थ्यो। असार साउन बिदा हुन्थ्यो होइन।
अह।
अनि बुवा आमाहरू दाईहरू खेत रोप्न जानुहुन्थ्यो गैरा भन्ने खेतमा होइन। बेलुका अँधेरो भएपछि गोरु लिएर आउनुहुन्थ्यो होइन। आउने बेला टाट्नाभरि भैँसीको टाट्नो भनिन्छ नि, गोरुको टाट्नो, टाट्नाभरि हरियो खेतको राउलो घाँस, टाट्नाभरि कुन गोरुले कुन घाँस खान्छ भन्दै कलिनो उसले खाने जोत्ने गोरुलाई त बलियो घाँस चाहियो, राम्रो चाहियो।
पाइ चाहियो चाहियो। अह
टाट्नाभरि घाँस हालिदिएपछि आएर गोरुले म यत्र बुझ मुक्राङ मुक्राङ गरेर खान्थ्यो, मजा आउँथ्यो। त्यो हामीले धेरै काम गरेर मान्छे स्टोरी भन्छ, मैले अघि भने हो कि
अह।
अभाव भने त्यो अभाव पनि होइन, तर दबाब चाहिँ जरुर थियो, किनकि खेतबारी थियो, खेतबारी भएपछि काम गर्नु पऱ्यो।
पर्यो।
यति बिहान जुरुक्क उठेर हेर्नु बिन्ताजी होइन, साँच्चीको रमाइलो हुन्छ कि जुरुक्क उठेर मुख धोइयो अनि धोइयो खाना, अनि चिया खाइयो, के को अरू बिस्कुट चिज के खाने, मकै भए खाने, नभए जाने होइन।
उहुँ, अह। के खाने मकै नभए जाने।
अनि कानले खरबारी यहाँ गएर डोको मुठो घाँस काटेर आएर बाले बर्तन गरिदिनु भएको छ फेरि होइन सानैमा। अनि फेरि ननुहाई खाना भएन नि त बाहुनको छोरो।
भएन भएन।
अनि गएर धारामा नुहाएर आएर अनि त्यहाँ अब हाम्रो 18 जना 19 जना परिवार हुन्थ्यो, धेरै ठुलो परिवार हो हाम्रो होइन, लगभग त्यति बेला होइन।
परिवार। हो, हो, हो।
अनि त्यो परिवारमा अनि आमाले त्यो हुन त अलिकति ढिँडो खाने, आटो खाने, अनि चामल बचाउने हो कि चामल बेच्ने हो, बेचेर अनि फेरि दसैँ मान्नु पऱ्यो, तिहार मान्नु पऱ्यो, लुगाफाटा किन्नु पऱ्यो, हामीले पढ्नु पऱ्यो नि त।
पऱ्यो। अह,
अनि त्यसपछि ढिँडो खाइदिएपछि धेरै ढिँडो खाने, अनि लास्टमा भात खाने।
हो, हो।
त्यसो भएपछि उता चामल बेच्न पाइयो, उता बलियो पनि हो। त्यो ढिँडो, त्यही ढिँडोको कमाल हो नि आज म किसिमसँग बलियो भएको। जस्तो दुःख पनि सहन सकिन्छ कि हामीले, किनकि हामीले ढिँडो खाएको, आटो खाएको, मकै खाएको। अनि त्यो ढिँडो गतिले पाक्न पाउँदैन थियो कि आमाले अहिले पनि भन्नुहुन्छ, तैँले कहिल्यै कालो ढिँडो खाइनस् भनेको त्यो सेतो हुन्छ नि पिठो, त्यो राम्रोसँग खुन्न नि पाइएन कि ओढाल्न पाइएन।
अँ, अँ।
हतार भएर ल्याउनुहोस् ल्याउडीमा बुढीमा भन्ने बुढो भन्थ्यौँ, ल्याउडीमा मान्छे ढिलो भयो भनेर खाएर माएर खाएर अनि 1 घन्टा फेरि स्कुल जानु पर्थ्यो, 10 बजे पुग्दाखेरि भन्थ्यो क्या।
हो,
अनि फेरि बेलुका 4 बजे आएर अब त्यो मकै भुट्या छ भने भुट्या छ, यदि नभुटेको भए फेरि घाँस अटोको बोकेर लिएर कानले गएर घाँस काटेर ल्याउने हो, फेरि दुध खान परेन। दुःख गरे हो क्या हामीले, के को पढ्ने अहिलेको जस्तो ट्युसन कोचिङ दुनियाँ दिएन अगडम बगडम।
पऱ्यो, पऱ्यो।
बेलुका अनि बिजुली थिएन साँच्चै होइन, त्यो 54-55 सालको कुरा, 56 सालको कुरा आज त्यो गाउँमा, अनि धेरै पनि होइन। अनि त्यसपछि हामी स्कुल पढ्दाखेरिको त्यो पिरियड, अनि त्यसपछि 57-58मा बल्ल बिजुली आयो। अनि त्यसपछि अनि बेलुका टुकी बाल्ने, अनि टुकी बालेर पढ्ने, पढ्दा पढ्दा कहिले निदाइन्थ्यो। अनि त्यो टुकीबाट धुवा आउने नाकाभरि हुन्थ्यो कि त्यो, अनि यसरी त्यो नाकमा हात हालेर नाकभरि त्यो कालो पोलो बस्थ्यो।
हो, हो, हो।
भोलिपल्ट खोक्यो सबै कालो जान्थ्यो कि, किनकि त्यो सबै धुवाको। त्यस्तो दुःख गरे हो कि, त्यही दुःखले आज हामीलाई के, हामी भाग्यमानी हो फेरि, त्यो राम्रो चिज हो, किनकि बास डिजिटल युग पनि भोगियो, फिजिकल पनि भोगियो, गाउँको त्यो अवस्था पनि भोगियो र आजको सहरको यो सुविधा पनि भोगिरहेको छौँ।
हामीले हरेक चिज भोग्न पायौँ नि त, होइन? हो, भोगियो। भोगियो।
अझै पनि दुःख पऱ्यो भने म त गाउँमा गएर मलाई जिन्दगीदेखि मलाई केही पनि तनाव लाग्दैन। भगवान्ले हामीलाई स्वास्थ्य राम्रो दिनुपर्छ, अरू हामी गर्न सक्छौँ।
ओहो।
सुस्वास्थ्य देऊ प्रभु, दुःख सुख त यस्तै हो, दुःख कति दिन्छौ देऊ। लक्ष्मीप्रसाद देवकोटाले भन्नुहोस्, गाउँमा गएर भारी बोकेर नि खान सकिन्छ, जुत्ता नि खान सक्छौँ। Really I am ready for work.
Okay, अब काठमाडौँको सङ्घर्षको कुराकानी गरौँ। गीत सङ्गीतमा अब अहिले त कति धेरै गाह्रो छ, अझै छोरा मान्छे र छोरी मान्छेको डिफ्रेन्ट त छैन, हामीले भन्न त हुँदैन, तर पनि छोरी मान्छेलाई अलि धेरै प्रोत्साहन गरिन्छ, अलिकति फरक छ अहिले पनि पाटो।
Okay, तर फरक फरक हुन्छ हो
त्यो भएको भएर काठमाडौँमा चाहिँ गीत सङ्गीतको लागि भनेर स्ट्रगल चाहिँ कतिको रह्यो?
धेरै धेरै बिन्ताजी। आदरणीय साथीहरूलाई मैले धेरै पनि भनिरहेको छु होइन, टिभीको पर्दामा हेर्नु पनि भएको होला, तर कहिलेकाहीँ प्रसङ्गले आफै फेरि व्यक्त गराउँदो रहेछ।
धेरै रह्यो।
काठमाडौँमा म 53 किलो हुँदाखेरि म कलेज आयो कलेजमा गयो बिहान आरआर कलेज, अनि 5 बजे उठेर कलेज गयो, 1 बजे फर्क्यो, अनि 2 बजे भात खायो, 3 बजे अनि एनाउन्स ट्रेनिङ गयो, अनि फेरि 4 बजे म्युजिक क्लास होइन। म्युजिक क्लास गएपछि बेलुका होटल, किनकि म घरबाट बाले अघि पनि भने एज स्टोरी जोडिन्छ क्या, मुखियाको त नाति हो त नि, अब तैपनि अब मुखियाको नाति पनि क्यास पैसा हुँदैन थियो, धानै बेचेर ल्याउने, त्यही पनि मैले ल्याइनँ, किनभने बाले नजा भन्नुभएको थियो नि त, म्युजिकमा नलाग भनेको, म लागेँ आऊ, अब मैले घरबाट पैसा ल्याउनु त भएन,
ओहो, हुँदैन थियो। ओहो, भएन।
अनि के गर्नु त, के गर्नु परेन, मुखियाको नाति काठमाडौँमा अनि होटलमा काम गर्नु परेन, होटलमा म गाउन थालेँ होइन, गाउन थालेँ।
हजुर।
अनि होटलमा गाउँदाखेरि राति 1 बज्थ्यो, 1 बजे उठेर गएर 1 बजे घर गएर सुतेर फेरि 5 बजे उठेर कलेज आउनु पर्थ्यो।
बत्यो।
4 बजे 4 घन्टा सुत्दाखेरि म कस्तो भन्दा 53 किलो भएको थिएँ, अब म मर्छु होला जस्तो लाग्थ्यो कि, म त 53 किलो भएछु,
ओहो।
कति दुःख होला आफै कल्पना गर्नुहोस्। म एक सेकेन्ड त्यही बेला अनि ग्यास्ट्रिक भएर ओ my God पेटै दुख्ने है, लास्टमा ग्यास्ट्रिक भइदिएछ कि, अनि कति समस्या हुन्छ क्या, धेरै भोग्यो, धेरै दुःख गरे हो।
ओहो। जे होस्, तपाईँले दोहोरी साँझहरूमा होटेलमा धेरै गाउनुभयो होइन, दोहोरी साँझको पनि अनुभव रह्यो नि होइन पक्कै पनि?
रह्यो नि, मैले झन्डै 5 वर्ष, पुरा 5 वर्ष मैले दोहोरीमा काम गरेँ, धेरै त मैले गरिनँ।
ओहो, त्यति बेला र अहिलेको डिफ्रेन्स चाहिँ के पाउनुहुन्छ तपाईँले?
त्यति बेलाको धेरै फरक छ। पहिला हामी बसेर गाइन्थ्यो होइन, बसेर गाउँदा गाउँदै हामी उठेर गाउनु चलन भयो। फेरि मेरो अर्को विशेषता, म एउटा पहिलेदेखि मलाई एउटा भगवान्ले नै लिडर बन्नु भनेर पठाइदिए जस्तो, म जहीँ गए पनि लिडरसिपमा पर्थेँ कि मैले अलि नेतृत्व गर्ने होइन।
ओहो।
जस्तो होटलमा के अरे काम गर्दा नि म होस्ट के अरे गरिहाल्ने कि, त बोल ए के त बोलिहाल भने सबैले अघि लाग्दैन। यति भएन कि हामी बच्चामा दाईहरूसँग देउसी भैलो खेल्दा पनि तैँले भट्टायो भन्ने, त्यो भट्टाउने भनेको त नेतृत्व रहेछ क्या होइन।
ओहो।
मैले अहिले बुझ्दैछु भनेपछि काठमाडौँ आएपछि म जहीँ काम गरेँ आफूले नेतृत्व गरेँ होइन। त्यो गर्दाखेरि एउटा सिक्ने मौका नै पाएँ, चुनौती पनि भयो, सिक्ने मौका पनि पाएँ, धेरै फरक थियो नि। अनि यसरी जस्तो टेबलमा गएर बास्न पाइँदैन थियो, अहिले त दोहोरी साँझ काम गर्नेहरू होइन टक्क टेबलमा गेस्ट थिङहरू बस्न पाइने चलाउनुहुन्थ्यो, हुँदैन थियो। बरु हामीलाई टिफिनमा पनि ल्याएर स्टेजमा फालिदिनुहुन्थ्यो, त्यो हामीले राख्थ्यौँ होइन। त्यसपछि अब रेडबुल खाने अथवा के खाने, जुसहरू खाने, ल स्टेजमा फलाना यतिजना स्टेजमा कलाकार हुन्छ, उहाँले स्टेजमा लगिदिनु भनेर काउन्टरमा भन्ने, अनि त्यसपछि उहाँले स्टेजमा लगिदिनुहुन्थ्यो होइन।
ओहो।
अनि त्यस्तो हातमा यताउति खुस्सा दिने भन्ने चलन हुन्थेन, सबै सामूहिक हुन्थ्यो। अनि यति गल्ती गरे पनि मिस्टेक हुन्थ्यो। अझ त्यति बेला अब कलाकार अनि त्यसपछि दोहोरी साँझहरू धेरै थिए, कलाकारहरू थोरै थिए, एकदम अब त्यो हुन्छ नि।
थोरै थिए, हो। तर अहिले त हेर्नुहोस् त, दोहोरी साँझहरूमा त हिन्दी गीत बजाइन्छ होइन, एउटा कुनै नाइट क्लबमा भन्दा पनि एकदमै डेन्जर तरिकाले प्रस्तुत गर्छन्।
ओहो एकदम। तर त्यो नगर्दै हुन्थ्यो नि है, तपाईँले भन्नुभएको छ कुनै दिन?
त्यसमा त हामी आवाज कति धेरै उठाइरहेछौँ नि, तर भन्ने मात्रै हो त्यो।
होइन, त्यो भन्दा भन्दै हुने हो, हरेक चिज कोसिस गर्दा नै सम्भव हुने हो। कुरै नउठाएपछि कसरी हुन्छ? जिरो छ नि होइन, जिरो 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 मात्र एक्लै छोडिदिनुहोस् न, जिरो हुन्छ। जिरोको अगाडि एक लगाइदिनुहोस् न, 10 हुन्छ कि। कुनै चिज पनि अपुरो हुँदैन, बस त्यसलाई हामीले काम गर्नुपर्छ कि। आवाज उठाउँ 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 उठाउँदै एक दिन पुरा पनि हुन्छ। हामी कहाँ हाम्रो पालामा त्यो यतिसम्म कि हाम्रो पालामा त्यो नाच्ने ऊ पनि थिएन, के अरे नेपाली गीतहरूमा पनि नाच्ने केवल दोहोरीमा मात्र सीमित हुन्थ्यो कि।
कतिको गलत लाग्छ। हो हो,
अनुरोध आउँथ्यो, पहिले हामी स्वदेश गान गाउँथ्यौँ, अहिले पनि त्यो छ। त्यसपछि लोकगीतहरू गाउने, त्यसपछि नि अनुरोध गीतहरू गाउने, र बढी म लोक पपहरू, लोक आधुनिक गाउने, फिल्मी गीतहरू गाउँथेँ मैले, दोहोरी लागु कम गाउँथेँ
छ गाउने हो। कतिको नमजा लाग्छ क्या दाइ, जस्तो त्यति बेलादेखि तपाईँले सङ्घर्ष गरेर तपाईँहरूले गर्दाखेरि त आज नयाँ पुस्ताहरूले त्यो चिज फेरि पनि अनुभव गर्न पाइराखेका छन् होइन। दोहोरी साँझहरूमा मैले अघि भनेको जस्तै कुनै पनि नाइट क्लबमा नाच्ने गीतहरूभन्दा कम गीत र त्यस्तै खालको प्रस्तुतिहरू हाम्रो कलाकारहरूले दिइराख्नु भएको छ। अझै नयाँ पुस्ताहरू जो भर्खर भर्खर काठमाडौँ आउनु भएको छ, एक किसिमले भन्दाखेरि बिग्रेका छन् भन्दाखेरि सायद फरक नपर्ला, किनभने जति पटक उहाँहरूलाई सम्झाए पनि उहाँहरू सम्झिनुहुन्न। कतिको यो नमजा लाग्छ हाम्रो गीत सङ्गीत फेरि कस्तो बनिरहेको छ भन्ने त लाग्छ नि होइन, पक्कै पनि
एकदम। होइन, किनकि गीत पहिलो कुरा त हिन्दी गीत पहिला बज्दैन थियो, अहिले बज्छ।
बच्छ।
अब समयको माग पनि भन्दैन म, दोहोरी साँझ भनेर के दोहोरी साँझ एन्ड हिन्दी क्लब भनेर राखिदिए हुन्छ नामहरू।
हो हो हो, दोहोरी साँझ त राख्नै परेन नि होइन, किन राख्ने, त्यही त।
र रियल्ली होइन, दोहोरी साँझ के को लागि राख्ने होइन, म्युजिकल क्लब भनेर राखिदिउँ, संसारभरिको इङ्ग्लिस पनि ल्याएर हलिउडमा होइन साकेरा गीत पनि बजाउनु, वाक्क वाक्क पनि बजाउनु मिल्छ, साँचो भनेको।
ओहो हो,
तर दोहोरी क्लब भनेको छ, दोहोरी साँझ भनिसकेपछि सकभर अरू नबजाइदियो हुन्थ्यो, ल बज्यो ल ठिक छ। अनि नाच्ने बेला पनि ध्यान दिए हुन्थ्यो, त्यो डान्सको स्टेपहरू के हो कि होइन,
के हो त्यो फ्यामिलीसँग बसेर
होइन कि ए बा बाबा त्यो उसको ठमेलतिर क्लबहरू छन्, दरबारमार्गतिर क्लबहरू छन्, के अरे डान्स बारहरू छन्, उतातिर गइहाल्छ नि मान्छेहरू हिन्दी गीतको लागि त, अन्य विदेशी सङ्गीतको लागि त।
त्यही त।
दोहोरी साँझ पनि नितान्त बरु देउडा गाउँ, पूर्वेली चण्डी गाउँ, सेलो गाउँ, थारू कल्चर गाउँ, भोजपुरी गाउँ, मैथिली गाउँ, के हामीले गाउँ त्यो हो।
हो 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 हो,
ती चिज पनि त मोडर्न छन्, आधुनिक छन् त, छैन र अहिलेको चिजमा, अहिलेको अवस्थामा जस्तो पनि गीत सङ्गीत नेपालमा गीत सङ्गीतले स्वावलम्बी छ क्या देश, संस्कृतिले स्वावलम्बी छ।
छन् छन्। त्यति मात्रै हो र गीत सङ्गीत नै चोर्न थालिसक्यो त अहिले पछिल्लो समय। हेर्नु त प्रतिष्ठानमा हामी केही समय अगाडि गएका थियौँ, पक्कै पनि यो रमाइलो प्रसङ्ग रिता दिदीलाई पनि थाहा छ, 4वटा 5वटा भन्दा बढी गीतहरू जुटेर एकदमै गइराख्नु भएको छ।
थाहा छ, थाहा छ, एउटै हो त नि होइन। यहाँ त कस्तो भएको छ भने तपाईँले सही कुरा यो यसले चोरो उसले चोरो भन्नु परेन, यतिसम्म लथालिङ्ग भएको छ कि मैले देख्छु मेरै गीतका टुक्काहरू, मेरो लास्टको टुक्का कसैको पहिलो टुक्का भएको छ अहिले, कसै मेरो पहिलो टुक्का कसैको पछिल्लो टुक्का भएको छ, माने उदाहरणको लागि भनेको है मैले, मेरो भनेर होइन, जस्तो कतिपय छन् पनि फेरि।
अह परेन। हो भएको छ। हो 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 अह छन्,
अनि यतिसम्म कि भएका त चोरे चोरे म्युजिक पुराना गीतको म्युजिक पिस हुन्छ नि मिठो, त्यो म्युजिक पिस अहिलेका कुनै गीतको नयाँ भाका बनाएको छ क्या, कुनैको अन्तरा चोरिएको छ, कुनैको थेगो चोरिएको छ, कुनैको भाका चोरिएको छ, कुनैको म्युजिक पिस चोरिएको छ।
पक्कै पनि
हुन त गीतबाट गीतै जन्मने हो
हो।
होइन,
तर पनि चोर्नु त भएन नि त अग्रजको।
होइन प्रभाव पर्छ। एउटा महाकाव्य पढ्दाखेरि अर्को महाकाव्य जन्मनु पर्छ के विनिताजी, बल्ल सृजना भनेको त्यो हो।
हो हो।
तर जस्ताको तस्तै मैले फेरि अब अर्को महाकाव्य त जन्माउने होइन, मुना मदन खण्डकाव्य ल्याएर मैले फेरि अर्को अब होइन राधाकृष्ण भन्न दिएर त भएन नि त, भएन नि।
भएन भएन।
हो, त्यसबाट मलाई प्रेरणा लिने हो, त्यसबाट मैले बुद्धि लिने हो र अर्को चिज जन्म गर्ने हो क्या। बच्चा हुन पनि त आमा बाबु चाहियो, आमा बाबु पनि आमा बाबुको आमा बाबुबाट आयो नि त, मान्छेबाटै मान्छे जन्मने हो, गीत सङ्गीतबाट गीत सङ्गीतै जन्मने हो, शङ्कै छैन।
आएको हो,
तर जस्ताको तस्तै कपी गरेर ल्याएर यताको यता यताको यता गर्न चाहिँ मिल्दैन, हुँदैन नि, त्यो अन्याय हो।
मिल्दैन होइन।
कसरी हिजोका अग्रजहरूले सङ्कलनमा पुरानो गीत सुनिन यताउति कति गैर जिम्मेवार उत्तर आउँछ कि, किन त्यस्तो होइन नि?
हो हो हो,
नेपाली गीत सङ्गीतको इन्डस्ट्रीको भकारीभित्र एकचोटि गएर निहाले हुन्छ नि, हेरे हुन्छ नि, अहिलेको गुगलमा अहिलेको युट्युबमा किन पाइँदैन? जहाँ पुरानादेखि अहिलेसम्मका 2011 सालदेखिका रेकर्ड सुरु भएको सबै गीत पाउँछ सुन्ने।
पाउँछ पाउँछ।
यदि भएका कस्तो राम्रो हुन्थ्यो हो। कहिलेकाहीँ के भने हिँड्दाखेरि लडिन्छ, कहिलेकाहीँ अन्जानमा पनि मिल्छ क्या। मैले अघि भने नि गल्ती र जालसाजी, अहिलेको जालसाजी नै छ धेरै, 90%।
हो हो हो।
कतिको गल्ती पनि अन्जानमा हुन्छ क्या त्यो बेलामा, ठिक छ त्यो एउटा छुट्टै पाटो हो, कहिलेकाहीँ अन्जानमा। यहाँ त कहिले कति काहीँ के भयो त मिलेर झन् छिटो हिट हुन्छ भन्दैन क्या, कसैको थेको जुदाइदिए, अनि त्यो केही सिप भएन भने अर्को गरे फेरि सबैलाई होइन, राम्रा राम्रा सर्जकहरू हुनुहुन्छ, राम्रा राम्राले चान्स पाउनु भएको छ, राम्रा त्यो मात्र नभएर अब विकृति भयो नि, राम्रा चिज पनि आएका छन्।
हो हो
आजका लोकगीतका स्टारहरू फिल्मी गीत सङ्गीतका फिल्मी आर्टिस्टभन्दा पनि बढी हिट छन्, सुपरहिट छन् होइन।
हो हो।
त्यो राम्रो पक्ष नि छ। देश विदेश घुम्नु भएको छ साथीहरू, एकदम राम्रो छ।
तर चोरेरै घुम्नु भएको छ फेरि।
होइन, त्यसो पनि नभनौँ, राम्रो पनि छ क्या, तर सँगसँगै नराम्रो पनि छ भन्न खोजेको। आज हेर्नुहोस् त, स्वावलम्बी हुने करोडौँ रुपियाँ कमाइसकेका छन् साथीहरूले, घर गाडीहरू जम्मा गरिसकेका छन्, त्यो त राम्रो कुरा हो नि। तर सँगसँगै फेरि कतिपय अवस्थामा कहीँ कताबाट कसै कसैले त्यस्तो नराम्रो गर्नसम्म पनि त्यो चेष्टा गर्नु गलत हो, त्यस्तो गर्नु हुँदैन।
गलत हो। ओके, अन्तिम
राम्रो पनि छ, नराम्रो पनि छ, दुवै छ। तर नराम्रोलाई मैले फेरि पनि भने त्यही भएर कीर्ति ल्याउँ, विकृति नल्याउँ कि मेरो आग्रह। म सर्कटमा भनेको यही हो।
ओके, अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ।
कस्तो सुनाउँ?
जस्तो सुनाए नै हुन्छ, तपाईँलाई लोक नै सुनौ।
लोक सुनाउँ, लोकपप, लोकगीत सुनाउँ? ओके, पानी खान्छु है पहिला।
एकदमै मजाले खान पाइयो।
म मेरो आफ्नै च्यानलबाट रहेको हुन त सिरसिर बतासहरू, जोरबत्तीहरू, मनको तिर्खाहरू सबै भए हुँदाहुँदै पनि म अलिकति गीत सङ्गीतमा अलिकति फरक चिजहरू प्रयोग गरौँ। जस्तो गीत सङ्गीतहरूमा अलिकति, जस्तो मैले प्राय विभिन्न कल्चरहरूमा, जस्तो सिरुपाते खुकुरीमा मैले पूर्वको चण्डी मिसाएँ, चल्नमा चलमा सुदूरपश्चिमको देउडा मिसाएको थिएँ एक गीतमा, जुन गीतलाई एकदम माया गरिदिनु भएको थियो, चल्न माया चल, कृष्ण खनालले गाउनुभएको छ मसँग, शब्द सङ्गीत मेरो आफ्नै।
ओहो, हुन्छ।
फेरि रे पातुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, फेरि रे पातुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, तिम्रो माया कहाँ पर्यो दिलको टोकरीमा, दिलको टोकरीमा, चल्न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, हो भन्छु मैले आज, तिमी मेरी दिलकी रानी मै हो तिम्रो राजा, चल्न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तमी मेरी दिलकी रानी मै हो तेरा राजा, चल्न माया चल, ओए तिमी मेरी दिलकी रानी मै हो तिम्रो राजा, चल्न माया चल, चल्न माया चल, चल्न माया चल, सुवा चल्न माया चल।
वाह, कस्तो राम्रो। अन्तिममा वैशालु फुल तपाईँको अहिले पछिल्लो समय फुलिरहेको छ होइन, अझै फैलिन बाँकी नै रहेको छ।
हजुर।
त्यो भएको भएर अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोतालाई तपाईँहरूको मायाले नै कृष्ण समीप तपाईँको समीपमा छ। कृष्ण समीप सुवेदी त मैले सधैँ भन्ने गरेको छु, साङ्गीतिक चरी हामी हो होइन, पखेटा बनिदिने काम हजुरको, अनि मात्र हामी साङ्गीतिक चरी बन्न उड्न सकिन्छ। त्यसकारण पखेटा भनिदिनु होला मेरो आग्रह। भैँसाले फुल आएको छ, एकदम सरल सङ्गीत छ, सरल शब्दहरू छन् होइन, हाम्रै चलन चल्तीका शब्दहरू, चलन चल्तीकै लोकलय नै प्रयोग हो यो होइन, यसमा कुनै पनि त्यस्तो चमत्कार छैन, सरल भएको छ, लाइभ दोहोरीमा पनि गाउन मिल्छ होइन एकदम। अनि यो स्पेसल्ली यो गीत चाहिँ मैले निर्माण गरेको नवोदित गायिका दीपिका पौडेलको लागि, उहाँको प्रस्तुतिको रूपमा आएको छ। शब्द सङ्गीत मेरो, च्यानल मेरो, प्रस्तुति दीपिका पौडेलजीको, उहाँको दोस्रो गीत पनि हो यो। योभन्दा पहिला पनि हामी सँगै गरेका थियौँ सरल कालीगङ्गा। माया गरिदिनु होला, म यही भन्छु। र गाली गर्न पनि पहिला एकचोटि हेर्नुपर्छ भने जस्तै माया गर्न पनि तपाईँले एकचोटि सुनिदिनु पर्ने हुन्छ। सुनेर जस्तो लाग्छ, जे लाग्छ होइन, कमेन्टमा गर्नुहोस्। तपाईँलाई मनमा लागेको मजाले दिल खोलेर गर्नुहुन्छ। बस एउटै मेरो शर्त हुन्छ, सभ्यताको डोरी टुटाउनु हुँदैन। तपाईँले त्यहाँ नराम्रो मनको लागेको गीतको बारेमा केही मन नपरेको छ भने लेख्न पाउनुहुन्छ, तर सभ्यताको डोरीलाई चुडालेर होइन क्या। राम्रो भाषामा आज गीत सङ्गीतमा भएको पनि त्यही हो, शैली मात्र फरक हो, शृङ्गारिक भावमा सिर्जना चाहिन्छ, नत्र मजा आउँदैन कि। शृङ्गारिक भावले नै हामीलाई उत्कर्षमा झन् पुर्याउँछ, जीवन शैली र पद्धति सिकाउँछ। त्यही शैली तोडियो भने, शृङ्गारिक रसको शैली तोडियो भने त भल्गर बन्छ,
एक्ज्याक्टली।
छाडा बन्छ होइन। त्यही शैलीलाई अझ मिठास दिइयो भने त्यो शृङ्गारिक बन्छ कि। अनि मान्छेलाई हुन्छ नि एकदम हुन्छ नि, धेरै कामुकताका विषयमा गीत सङ्गीत साहित्यहरू सिर्जना भएका छन्, तर त्यो शृङ्गारिक रसमा हुन्छ, कति मिठो छ। तर त्यही कामुक रसलाई होइन, कामुकताका कुराहरूलाई त्यो शैली तोडियो भने त भल्गर बन्छ कि, छाडा बन्छ। त्यसकारण शैलीलाई सिँगारौँ, त्यसै शृङ्गारिक बन्छ। यही मेरो आग्रह छ र तपाईँले पनि जस्तो लाग्छ त्यही जे लाग्छ कमेन्ट गरिदिनु होला। वैशालु फुल कृष्ण समीप सुवेदी युट्युब च्यानलमा छ होइन, तपाईँहरूको एकदम क्रिया प्रतिक्रिया सबै आओस्, माया आओस्, यही चाहन्छु।
हेरेर प्रतिक्रिया दिनुहोला। ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। तपाईँ दर्शकहरूमा आज निकै लोकप्रिय बन्न सफल हुनुभएको र एकदमै राम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ। पक्कै पनि रेडियोमा उहाँको आवाज तपाईँहरूले एकदमै मजाले सुनिराख्नु भएको थियो। यद्यपि आज उहाँ आफै प्रत्यक्ष रूपमा आउनुभएको छ। हुनुहुन्थ्यो कृष्ण समीप सुवेदी। उहाँले लामो समयदेखि नेपाली लोकगीत सङ्गीतमा आफ्नो प्रस्तुतिहरू दिइराख्नु भएको छ। उहाँले निकाल्नुभएका गीतहरू पक्कै पनि एकदमै धेरै भास्ट हुन्छ, बुझ्न गाह्रो हुन्छ, तर एकदमै राम्रो रहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्न मिल्ने खालको गीत चाहिँ उहाँले निकालिराख्नु भएको छ। पक्कै पनि नयाँ गीत अहिले वैशालु फुल उहाँको आइसकेको छ। पक्कै पनि हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।